हामीहरू स्तुति प्रशंसा आराधनामा जानुभन्दा अगाडि आउनुहोस्, हामी हाम्रो बाइबल खोल्नेछौँ। प्रस्थान 15 अध्यायको 1 देखि 3 सम्म हामीहरू पढ्नेछौँ। प्रस्थान 15 अध्यायको 1 देखि 3 अनि एक पदको दोस्रो खण्डबाट हामीहरू सुरु गर्नेछौँ। प्रस्थान 15 अध्यायको 1 देखि 3। हामी सबैजना स्वर खोलेर सँगै मिलेर हामीहरू पढ्नेछौँ। 1, 2, 3। म परमप्रभुको स्तुतिगान गाउनेछु, किनकि उहाँ धेरै उचालिनु भएको छ। घोडा र त्यसको सवारलाई उहाँले समुद्रमा फालिदिनु भएको छ। परमप्रभु नै मेरो शक्ति र गीत हुनुहुन्छ र उहाँ मेरो मुक्ति हुनुभएको छ। उहाँ मेरा परमेश्वर हुनुहुन्छ, म उहाँको स्तुति गर्नेछु। मेरा पिता पुर्खाका परमेश्वर, म उहाँको नाउँ उच्च पार्नेछु। परमप्रभु नै योद्धा हुनुहुन्छ, उहाँको नाउँ परम। आउनुहोस्, हामी सबैजना आफ्नो ठाउँमा उठ्नेछौँ। अहिले हामीहरूले पढेको यो खण्डलाई हामीहरूले मनन गऱ्यौँ भने यहाँ मोशा र इजरायलीहरूले परमेश्वरले उनीहरूलाई कसरी फारो र तिनको सेनाहरूबाट बचाउनु भयो, तिनीहरूको हातबाट छुटकारा दिनुभएको, फारोका सेनाहरूले खेद्दै गर्दा परमेश्वरले इजरायलीहरूका निम्ति समुद्रमा हिँड्ने बाटो बनाइदिनु भयो। अनि परमप्रभु आफै नै इजरायलीहरूको पक्षमा लड्नु भएको कुराहरूलाई सम्झँदै उनीहरूले परमप्रभुको स्तुतिगान गरिराखेका छन्। हाम्रो परमप्रभु योद्धा हुनुहुन्छ, उहाँको नाउँ परमप्रभु हो। हाम्रो परमप्रभु हाम्रो झन्डा हुनुहुन्छ। उनै परमप्रभुको फौजको कप्तान येशू हामीतर्फ हुनुहुन्छ। हालेलुया! उनै परमप्रभुको फौजको कप्तान येशू हामीहरूतर्फ हुनुहुन्छ। आउनुहोस्, हाम्रो आँखाहरू हामी बन्द गर्नेछौँ। हाम्रो मनलाई हामी प्रभुतिर हामी लगाउनेछौँ। हाम्रो ध्यानलाई, हाम्रो विचारहरूलाई, अब हाम्रो आँखाहरू अब यताउताको कुरामा होइन, तर परमप्रभुको आराधना गर्नलाई हामी आफैलाई हामी तयार गर्नेछौँ। विगतका दिनहरूलाई हामी एकछिन सम्झौँ। परमेश्वरले तपाईँको जीवनमा के के कामहरू गर्नुभयो, हाम्रो जीवनमा परमेश्वरले कस्ता कस्ता कामहरू गर्नुभयो, परमेश्वरले हामीहरूलाई कसरी बचाउनु भयो, कसरी छुटकारा दिनुभयो। कतिवटा अवस्थाहरूमा हामीले कुनै पनि बाटोहरू देखिराखेका थिएनौँ होला, तर परमप्रभुलाई हामीले पुकारा गऱ्यौँ अनि उहाँले हाम्रो निम्ति बाटोहरू खोलिदिनु भयो। उनै परमप्रभुका कामहरूलाई हामी सम्झौँ। यदि हाम्रो हृदयले परमेश्वरलाई आराधना चढाउनु हो भने हाम्रो हृदयमा परमेश्वरप्रति धन्यवादिता हुनपर्छ। हाम्रा सम्बन्धहरूलाई हामी प्रभुसँग ठिक गरौँ। कतिवटा अवस्थाहरूले सायद हाम्रो हृदयलाई परमेश्वरप्रति तितो बनाएको होला, तर यो समयमा हामी उनै परमप्रभु कहाँ फर्केर आउँ, जो अनुग्रही, दयालु, प्रेम गर्नमा, रिस गर्नमा ढिला, प्रेमिलो परमेश्वर हुनुहुन्छ। हाम्रो हातहरू उचालेर प्रभुलाई भनौँ, प्रभु, म तपाईँको अघि उभिएको छु। तपाईँले मेरो जीवनमा विगतका दिनका कामहरूलाई म सम्झेर तपाईँ प्रभुलाई म धन्यवाद दिन्छु। धन्यवाद। हाम्रो हृदयले प्रभुलाई भनौँ धन्यवाद। हाम्रो मुखले प्रभुलाई भनौँ धन्यवाद, तपाईँले मेरो जीवनमा गर्नुभएका कामहरूको लागि धन्यवाद, धन्यवाद येशू। तपाईँको उपस्थितिमा जसै हामीहरू समय बिताउन लागेका छौँ, पवित्र आत्मा, हामी जस्तो छौँ त्यसै नै तपाईँको अगाडि हामी आउँदछौँ। तपाईँ परमेश्वरको जिउँदो उपस्थितिमा हामीलाई तपाईँले डोर्याउनुहोस्। तपाईँ परमेश्वरको महिमा हाम्रो जीवनद्वारा यस ठाउँमा हामी तपाईँलाई दिन सकौँ। सबै बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। मेरो पछि पछि तपाईँहरूले यो कुरा दोहोऱ्याउनलाई म आग्रह गर्छु। हामीहरूको सेनापति येशू हुन्। स्वर खोलेर हामी भन्नेछौँ, हामीहरूको सेनापति येशू हुन्। हामीहरूको सेनापति येशू हुन्। हामी उनको पाइला पछ्याउँदछौँ। हामी उनको पाइला पछ्याउँदछौँ।
हामी उनको पाइला पछ्याउँदछौँ।
कोही अघि खडा हुन सक्ने छैन।
कोही अघि खडा हुन सक्ने छैन।
स्वर खोलेर भनौँ, कोही अघि खडा हुन सक्ने छैन।
कोही अघि खडा हुन सक्ने छैन।
फेरि दिदीबहिनीले भन्नुहोस्, कोही अघि खडा हुन सक्ने छैन।
कोही अघि खडा हुन सक्ने छैन।
दाजुभाइहरूले भन्नुहोस्, कोही अघि खडा हुन सक्ने छैन।
कोही अघि खडा हुन सक्ने
हामी सबैले भनौँ, कोही अघि खडा हुन सक्ने छैन।
कोही अघि खडा हुन सक्ने छैन।
आउनुहोस्, हामी ताली बजाउँदै हुने परमेश्वर जो हाम्रो सेनापति हुनुहुन्छ उनी येशूलाई हामीहरू महिमा हामी दिउँ। हालेलुया। हामी स्वतन्त्र हुँदै हाम्रो प्रभुलाई यस ठाउँमा हामीहरू महिमा दिनेछौँ। हालेलुया। स्तुति हामी तपाईँ प्रभुलाई चढाउँदछौँ। हालेलुया। हाम्रो अगाडि झन्डाहरू छन् होला, अनि झन्डाहरू पनि तपाईँले लिएर प्रभुको आराधना हामीहरू गर्न सक्नेछौँ।
सेनापति तपाईँ येशू हुनुहुन्छ। हाम्रो पक्षमा लड्नुहुने प्रभु तपाईँ हुनुहुन्छ। तपाईँ हाम्रो अघि अघि जानुहुनेछ प्रभु, तपाईँ हाम्रो अघि अघि जानुहुनेछ। ओ प्रभु, तपाईँको नाउँलाई हामीहरू उचाल्छौँ, तपाईँको शक्तिशाली नाउँको प्रशंसा गर्दछौँ। हिजोको दिनमा तपाईँले इजरायलीहरूको जीवनमा जुन काम गर्नुभयो, तपाईँ त्यही काम गर्न सक्नुहुने परमेश्वर हुनुहुन्छ। तपाईँलाई धन्यवाद, तपाईँलाई प्रशंसा, स्तुति, आराधना तपाईँ प्रभुलाई, प्रभुको नाउँलाई। हालेलुया। हाम्रो हृदयले प्रभुलाई धन्यवाद भनौँ। हाम्रो मुखहरू खोलेर हामी प्रभुलाई धन्यवाद भनौँ, किनकि परमेश्वरले तपाईँ र मेरो जीवनमा जुन कामहरू गर्नुभएको छ, यदि हामीहरू चुप लाग्यौँ भने ढुङ्गाहरू कराई उठ्नेछन्। प्रभुलाई भनौँ धन्यवाद प्रभु, तपाईँ परमेश्वर हाम्रो जीवनमा काम गर्नुहुने प्रभु हुनुहुन्छ। धन्यवाद येशू, तपाईँ हाम्रो विजयी परम प्रभु हुनुहुन्छ। प्रभु तपाईँ हाम्रो तर्फ हुनुहुन्छ, हाम्रो पक्षमा हुनुहुन्छ। धन्यवाद। हालेलुया। आउनुहोस्, हामी सबैजना आफ्नो ठाउँमा बस्नेछौँ। हामी प्रभुको नजिकमा हामी जाउँ। हाम्रो मनलाई विचलित गर्ने धेरै कुराहरू छन् होला, तर यो समयमा हाम्रो ध्यानहरूलाई हामी प्रभुतिर एकाग्र गरौँ। हाम्रो बिचमा जिउँदो परमेश्वर हाम्रो बिचमा हुनुहुन्छ। हुनसक्छ हामीहरूमध्ये कतिको जीवनमा कहिले नसोचेका परिस्थितिहरूको सामना हामीले गरिराखेका छौँ। यस्तो पर्खाल हाम्रो अघि छ जसले हामीलाई अघि बढ्न दिइराखेको छैन। यस्ता परीक्षा सङ्कटहरूको सामना हामीले गरिराखेका छौँ जसले हाम्रो हृदयमा परमेश्वर कहाँ हुनुहुन्छ भन्ने प्रश्न खडा गरेको छ। हामीले एकपछि अर्को भोगिरहेको सतावट, निन्दा, दुःख, कष्टहरूले हाम्रो विश्वासलाई हल्लाउन लागेको छ। हाम्रो हृदयमा डर छ, हामीहरू आत्तिएका छौँ। यी नदेखिने लडाइँ र लडाइँका होहल्लाका बिचमा परमप्रभु भन्नुहुन्छ, नडराओ, नडराओ, यस ठुलो सैन्य दलदेखि नआत्तिऊ, किनभने लडाइँ परमप्रभुको हातमा छ। किनभने लडाइँ परमप्रभुको हातमा छ, तिमीहरूको हातमा होइन। यो लडाइँ तिमीहरूले लड्नु पर्ने छैन। दृढ भएर पर्खिबस्छ, दृढ भएर पर्खिबस्छ। परमप्रभुले तिमीहरूको उद्धारको काम गर्नुभएको तिमीहरू देख्नेछौ। नडराऊ, न त आत्तिऊ, परमप्रभु तिमीहरूतर्फ हुनुहुन्छ। हाम्रो परमेश्वर हामीहरूतर्फ हुनुहुन्छ। हाम्रो परमप्रभु जो योद्धा हुनुहुन्छ, उहाँको नाउँ परमप्रभु हो। हाम्रो परमप्रभु हाम्रो जीवनमा महान काम हुन आउनेछ। हामीहरू बस्ने ठाउँमा, हामी बस्ने सहरमा महान काम हुन आउनेछ, किनकि उनी योद्धा परमप्रभु हामीहरूतर्फ हुनुहुन्छ। उहाँ हाम्रो साथमा हुनुहुन्छ। उनी परमप्रभुलाई हामी आराधना गरौँ।
यो सहरको परमेश्वर, हे मानिसका राजा, यो राष्ट्रको प्रभु,
स्वरहरू उचालेर गाउँ, हाम्रो जस्तो,
हाम्रो जस्तो परमेश्वर
को छैन कोही,
छैन कोही यहाँ।
हाम्रो जस्तो परमेश्वर,
हाम्रो जस्तो परमेश्वर छैन कोही यहाँ।
काम गर्नुहुने हाम्रो प्रभु, उचालिनु भएको येशू, उच्च पारिनु भएका परमेश्वर, विजयी तपाईँ, विजयी तपाईँ येशू, हाम्रो साथमा हुनुहुने तपाईँ, हाम्रो पक्षमा काम गर्ने तपाईँ। हालेलुया, हालेलुया। रे बाबा मासु दरला मायान्दे रोला मासु रे रला कयाला हिरला मासु ला। ओ प्रभु, तपाईँ हाम्रो मुक्ति हुनुभएको छ येशू। हाम्रा पिता पुर्खाका परमेश्वर तपाईँ हाम्रो प्रभु। हालेलुया। परमेश्वरले आफ्नो मण्डलीलाई चट्टानमाथि स्थापित गर्नुभएको छ। नरकका फाटकहरू त्यसमाथि विजयी हुने छैन। परमेश्वरले हामीलाई स्वर्गका राज्यका साँचाहरू दिनुभएको छ। जे हामीले पृथ्वीमा बाँध्नेछौँ सो स्वर्गमा बाँधिनेछ, जे हामीले पृथ्वीमा फुकाउला सो स्वर्गमा फुकाइनेछ। हाम्रो लडाइँमा हामी एक्लै छैनौँ। हाम्रो परमप्रभु जो योद्धा हुनुहुन्छ उहाँ हाम्रो साथमा हुनुहुन्छ, उहाँ हाम्रो पक्षमा हुनुहुन्छ। हाम्रो परमप्रभु जो परमेश्वरतर्फका हाम्रो परमप्रभु हामीहरूको परमेश्वरका फौजको कप्तान येशू हाम्रो साथमा हुनुहुन्छ। हाम्रो परमप्रभु हाम्रो पक्षमा हुनुहुन्छ, हाम्रो पक्षमा हुनुहुन्छ। हाम्रो विरुद्धमा बनाइएको जुनसुकै हतियारले पनि हामीलाई जित्न सक्ने छैन। सबै पहाडहरू हटेर जानेछ, सबै आँधीहरू थामिनेछ, सबै जुवाहरू भाँचिनेछ। न त बलले न शक्तिले, परमप्रभु भन्नुहुन्छ मेरो आत्माले। अनि प्रभुलाई भनौँ, हाम्रो जस्तो परमेश्वर छैन कोही यहाँ। हाम्रो जस्तो परमेश्वर छैन कोही यहाँ। परमेश्वर हाम्रो जस्तो परमेश्वर।
उचालेर भनौँ,
छैन कोही यहाँ।
अझ चर्को स्वरले भनौँ, हाम्रो जस्तो,
हाम्रो जस्तो परमेश्वर
छैन कोही,
छैन कोही यहाँ।
चर्को स्वरले हामी भनौँ, हाम्रो जस्तो परमेश्वर,
हाम्रो जस्तो परमेश्वर छैन कोही यहाँ।
अझै चर्को स्वरले हाम्रो जस्तो परमेश्वर,
हाम्रो जस्तो परमेश्वर छैन कोही यहाँ।
हाम्रो हातहरू उचाल्दै हुने प्रभुलाई भनौँ,
हाम्रो जस्तो परमेश्वर छैन कोही यहाँ।
चर्को स्वरले हाम्रो जस्तो,
हाम्रो जस्तो परमेश्वर
छैन कोही,
छैन कोही यहाँ।
हाम्रो जस्तो परमेश्वर,
हाम्रो जस्तो परमेश्वर
हो छैन कोही यहाँ,
छैन कोही यहाँ।
हालेलुया, हाम्रो जस्तो परमेश्वर,
हाम्रो जस्तो परमेश्वर
हो छैन कोही यहाँ,
छैन कोही यहाँ।
हाम्रो जस्तो परमेश्वर,
हाम्रो जस्तो परमेश्वर छैन कोही यहाँ।
हे परमप्रभु मेरो शक्ति, म तपाईँलाई प्रेम गर्दछु। परमप्रभु मेरो चट्टान, मेरो किल्ला र मेरा उद्धारक हुनुहुन्छ। मेरा परमेश्वर मेरो चट्टान हुनुहुन्छ जसमा म शरण लिन्छु। उहाँ मेरो ढाल र मेरा शक्तिशाली उद्धारक हुनुहुन्छ, मेरो गढ। म परमप्रभुलाई पुकार्छु जो प्रशंसाको योग्य हुनुहुन्छ, अनि म मेरा शत्रुहरूबाट बचाइनेछु। हालेलुया। अनि म मेरा शत्रुहरूबाट बचाइनेछु। हालेलुया प्रभु, हालेलुया। अनि म मेरा शत्रुहरूबाट बचाइनेछु। परमप्रभुलाई पुकार्छु जो प्रशंसाको योग्य हुनुहुन्छ, अनि म मेरा शत्रुहरूबाट बचाइनेछु। हाम्रो आराधना भक्ति ग्रहण गर्नुभएको लागि धन्यवाद चढाउँदै सबै बिन्ती प्रार्थना माग्दछु प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।